अब चाहिँ हामी बेलासपुर, यस्तो छ हाम्रो बेलासपुर, यस्तो माथि जान पाइएन नि त, भिडियो बनाइरह हो, हेर्नुहोस् यहाँ माथि छ। अब चाहिँ हामी बेलासपुर अगाडि लागिसक्यौँ, त्यहाँमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म यस्तो हिँडिरहेको छु, तर के यस्तो हावा चलिरहेको छ मस्तसँग। अब चाहिँ यहाँको बाटो यस्तो छ, देख्न सक्छौँ हामीले, हल्का गाह्रो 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 छ। हामी चाहिँ अब चाहिँ लगभग लगभग खुर्सानी बारी आइसक्यौँ है। खुर्सानी बारी झ्याममा लाएर यता पछाडिको भ्यू पनि यस्तो बवाल छ होइन, पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, बवाल बवाल भ्यू देखिरहेछ नि त। भर्खर आज नयाँ फोन लिएर भिडियो बनाइरहेको छु, झ्याममा लाएर हेर्न सक्नुहुन्छ। फास्टसँग गइरहनुपर्छ। होइन, हावा यस्तो मजाको हावा चलिरहेछ, हेर्नुहोस् होइन।
बिहान मात्रै
यो अब बेलासपुर जाने यतापट्टि ऊ पार देखिरहेछ, हेर्न सक्नुहुन्छ। यता हल्का भिडियो बनाउन गाह्रो गाह्रो परिरहेछ नि त त्यसैले है।
नम्बर दिएर भोलि ल्याइदिनु भने त ल्याइदिन्छ त।
यसो अहिले चाहिँ हामी यसो खुर्सानी बारी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यस्तो छ, बवाल बवाल देखिरहेछ। आज चाहिँ भिडियो कस्तो हुन्छ कमेन्ट गर्नु होला है त, कमेन्टमा गएर ट्याप्प लगाएर। अब चाहिँ यहाँदेखि उता चाहिँ बवाल रोड देखिन्छ, दामी छ नि त। खुर्सानी बारी चाहिँ लाग्यो, खुर्सानी बारी पुगियो। यहाँदेखि अब अगाडि यस्तो बवाल छ नि त, हेर्न सक्नुहुन्छ। हावा पनि सर लागेर यस्तो बवाल देखिरहेछ, बवाल बवाल छ, बवाल बवाल छ। पनि राम्रो हुन्छ होइन। ऊ पारीको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल बवाल छ यता होइन। आउन सक्छ। अब चाहिँ हामी यहाँ नौमुले चोक पुगिसक्यौँ होइन। यो नौमुले जाने बाटो यो यतादेखि नौमुले, यतादेखि चाहिँ भैँसीको, अब चाहिँ यो भवनतिर लाग्यो यो बाटो होइन। दामी छ नि त आजको अवस्था, झ्याप्प लाएर बवाल बवाल देखिरहेको छ कि आज किन हो यस्तो, कि आज दामी फोन लिएर हो हेर भनेर के भन्नु होइन। ए दामी भइरहेको छ कि अवस्था त आज त यार। घरहरू पनि क्या बवाल बवाल भइरहेछ, हेर बवाल छाल देखिरहेछ नि त मेरो है। पारी चाहिँ हल्का पुरिदियो क्या फेरि, यस्तो।
शनिबारी लगभग लगभग भ्याइयो पारी। अब भैँसीखोर पुग्न लागिसक्यौँ होइन। झ्याम्मा लाएर कमेन्ट गर्नुहोस्, कमेन्ट है टक्क लाएर। अब चाहिँ हामी लगभग कालीमाटी आइसक्यौँ होइन। कालीमाटीको बाटो यस्तो छ, यता चाहिँ सडक होइन, त्यो दामी छ नि त है। अघि यस्तो सडक छोटछोटै छोटछोटै गइरहेको अवस्था देख्न सक्छौँ। अब हेर्नुहोस् ऊ ब्याग के दामी छ नि त घरहरू है। यता पारी पारी डाँडा देखिरहेछन्, राम्रोसँग घर देखिन्न नि त पारी। वाह माथि माथि बवाल बवाल छ है। त्यहाँमाथि के दामी घेरबाड गरिरहेको छ, के छ त्यहाँ थाहा छैन होइन।
ल अब यो खाल्टाउ त कहाँ पर्ने, अघि मस्त टक्क मिलाइयो।
फेरि के गर्नु। अब चाहिँ हामी टक्क लगाएर भैँसीखोर बजार आइसकेका छौँ। हेर्नु होला भैँसीखोरको बजार कस्तो छ त होइन, ड्याङ्ग लगाएर।
नडरा।
अब भने हामी भैँसीखोर बजार नजिक नजिक पुगिसकेका छौँ। अब चाहिँ हाम्रो बाटो पनि अलि दामी दामी छ जस्तो छ अगाडि, हेरौँ कस्तो छ होइन। अब चाहिँ हेर्दै आइसक्यो हाम्रो बाटो होइन। भैँसीखोर बजार यस्तो छ हाम्रो। अब भैँसीखोर बजार हेरौँ, अब भैँसीखोर बजार आज है त। यो बजार लगभग लगभग 2 किलोमिटरको दूरीमा रहेको देख्न सक्छौँ। धेरै लामो पनि छैन बजार होइन, एकदमै छोटो बजार, अनि छोटो पनि मिठो पनि है। यस्तो छ बजार, बजारमा पनि सामान सामान यस्तो छ। ठाउँ पनि एकदमै रमणीय देखिन्छ। हेरौँ भैँसीखोर बजार यस्तो छ होइन। अब चाहिँ हल्का यो लगभग 100 मिटरको दूरीमा चाहिँ धेरै लङ भिडियो त्यसैले अलिकति प्रयास गर्छु है, सबै देखाउन कोसिस गर्छु। त्यही भएर चाहिँ यो भिडियो पनि यहाँ स्टप गरेर गर्न खोज्छु नि त। यहाँ चाहिँ भैँसीखोरमा मार्केट हुन्छ, यस्तो छ, यस्तो छ। भैँसीखोर बजार त बवालै देख्न सक्छ।
त्यसरी हिँड्नु पर्यो।
भैँसीखोर बजार त के बवाल बवाल देखिरहेको छौँ होइन, यस्तो छ। ए भैँसीखोर बजार देखाइरहेको छु मैले झ्याप्प लगाएर। यस्तो छ, के बवाल छ नि त भैँसीखोर बजार पनि छोटो बवाल बवाल देख्न सक्छौँ है। भैँसीखोर बजारको अवस्था यस्तो छ, एकदमै खतरा रमाइलो छ नि त, टक्क लगाएर देख्न सक्छौँ।
अब चाहिँ लगभग लगभग भैँसीघर बजार थोडा थोडा बाँकी छ, हेर्न सक्नुहुन्छ होइन। बजार चाहिँ कट्यो, अब चाहिँ फेरि अप्ठ्यारो अप्ठ्यारो बाटो आइहाल्यो। ल अब चाहिँ ऊ यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ बबाल बबाल होइन। अब चाहिँ लगभग लगभग भैँसीघर बजार चाहिँ एक दुई घरपछि भ्याइनेवाला छ, त्यसपछि भवानी प्रवेश गर्छौँ। यता चाहिँ इटातिर जाने बाटो, इटा त्यहाँ माथि देख्न सक्नुहुन्छ। अब भने यस्तो छ, यो यता चाहिँ हल्का टिनवाला घरहरू देख्न सक्छौँ हामीले होइन। कतै कतै ढलान पनि देख्न सक्छौँ होइन। झ्याम्म लाएर यो बजार चाहिँ पुरानो बजार भनेर पनि चिन्न सक्छौँ होइन हामीले, यस्तो छ नि त। त्यसै कारणले हामीले हल्का पुरानो बजार भनेर चाहिँ चिन्न सक्छौँ भन्ने चाहिँ लाग्छ। लगभग अब भैँसीघर घरको बजार चाहिँ भ्याइयो होइन, भैँसीघरका घर पनि। अब चाहिँ हामी भवानीको प्रवेश गर्दैछौँ है त। हेर्नु होला, टक्क लाएर भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल ल ल भिडियोलाई यति नै आज चाहिँ है, ड्याङ्ग लाएर बाई बाई।